Everyone, it's me Somu Yamphu and welcome to my YouTube channel. आजको दिन चाहिँ हाम्रो यसरी नै स्टार्ट भइसकेको छ है त गाइस। अब योमा कति कति टास्कहरू आउने हो है, हामीले कम्प्लिट गर्दै जानुपर्ने छ। आज चाहिँ हाम्रो फेयरवेल पार्टीको लागि चाहिँ हामीले दमादम यहाँ चाहिँ म आगो बालेर गुटुटुटुटु आगो बालेर चाहिँ यहाँ माछा फ्राई गरिरहेको छु होइन। यतापट्टि चाहिँ भेनाले चाहिँ कुखुरा चाहिँ मजाले ड्यामकी ड्याम बिचरालाई है भुत्लाएर नाङ्गै पारिसकेछ होइन। तर केही छैन, अब यो चाहिँ हाम्रो फेयरवेलको पार्टीको लागि भनेर चाहिँ यता बाहिर यस्तो टन्टनापुर घाम लागेर चाहिँ म चाहिँ यहाँ चाहिँ जुस हेर्न आएको होइन। तर के हुन्छ भन्दाखेरि चाहिँ म देखाउँछु अहिले चाहिँ कोइन्सिडेन्ट चाहिँ। अन्त मैले चाहिँ यहाँ चाहिँ जुस चाहिँ अल टाइम my favourite चाहिँ कोक हो है। म चाहिँ कोक नै उठाएर चाहिँ अब फेरि उता माछा फ्राई गर्नुपट्टि जानु पऱ्यो भनेर चाहिँ अब निस्किएको है त गाइस। अनि यता चाहिँ कोही पनि थिएन। अन्त म चाहिँ अलमोस्ट निस्किँदाखेरि चाहिँ बाहिर निस्किँदा चाहिँ अचम्म लाग्यो, किनभने पानी परिरहेको रहेछ होइन गाइस। अनि यता आइपुग्दा पुग्दा त भेनाले कुखुरालाई त चिल्लै नाङ्गै पारिसकिसकेछ। अब चाहिँ ऊ चाहिँ यता चाहिँ पोज दिएर बसिरहेको रहेछ होइन, म कहिले आउँछ र खिच्छु भनेर। अन्त एकदम अन्त यता चाहिँ हाम्रो नानाले चाहिँ स्यालेड चाहिँ ड्यामकी ड्याम बनाएको बनाएको रहेछ। अब कति चाहिँ खाने हो गाइस, घाँटी घाँटीसम्म आउने जतिकै बनाइरहेको रहेछ। अन्त यता अजङ पनि माछा फ्राई गरिरहेको रहेछ होइन। माछा भन्दा पनि मैले चाहिँ माछा फ्राई गर्दैछु, अजङले यता चिकन फ्राई गर्दैछ चिली बनाउनु लागि। अनि हाम्रो चाहिँ यहाँ मटर पनिरको सब्जी पनि रेडी भइसकेछ है त गाइस। अनि यता चाहिँ हाम्रो चिकन चिली पनि रेडी भइसक्यो। अनि यता दाल पनि रेडी भइसक्यो। अब हाम्रो रहेको छ हाम्रो मेन चाहिँ खाना। अन्त यो चाहिँ हामीले बस्तीको खाना बनाएको है, बस्तीको चामलको राइस बनाएको। अन्त यता रहेको छ हाम्रो फ्रुट स्यालेड। अनि फ्रुट स्यालेडमा चाहिँ हामीले के के फ्रुट युज गर्यो भन्दाखेरि चाहिँ pineapple, watermelon and apple, only three, तिनवटा। अन्त यो सबै रेडी बनाइसकेर चाहिँ है, अब चाहिँ गीत बजाउनु पर्छ है त गाइस भनेर चाहिँ म चाहिँ यता रिभ्यू लिन आएको नि त, सबै जग्गा कस्तो भएछ त भनेर। अनि नानाले मजाले मिलाइसकेछ है चटक चिटिक। अनि अब चाहिँ हामी पार्टी गर्ने चाहिँ रेडी भइसकेको छ गाइस है। एन्डिङसम्म हेरिदिनु होला मेरो भ्लगलाई चाहिँ है, तर लामो हुनेछ तर मजेदार हुनेछ है त। अब चाहिँ म गीत बजाउनु पऱ्यो भनेर चाहिँ यहाँ गीत बजाउनु लागि चाहिँ है साउन्ड बक्स पनि जोडेँ है त गाइस। अनि यसमा चाहिँ एकदम दामी गीत बज्छ होइन। पहिला चाहिँ यसलाई चार्ज गरेर हामीले ब्लुटुथ मात्रै जहाँ पनि लान सक्थ्यो, तर अहिले चाहिँ त्यसो हुँदैन, किनभने यसको केही इफेक्ट भएको कारणले गर्दा होला होइन। अब चाहिँ हामी पार्टीको लागि रेडी भइसकेको छ, गीत पनि बजिसक्यो है, डङ्गाडङ गीत बजिसक्यो। अन्त अब चाहिँ हाम्रो मेहमानहरू पनि आइपुग्नु भयो त। अन्त म चाहिँ welcome गर्दैछु है। यता चाहिँ टुङ चेकपोस्टको सरहरू हुनुहुन्छ होइन। अब उनीहरू चाहिँ पोस्टिङ आएर चाहिँ हामीले चाहिँ फेयरवेल दिएको है। अनि सबैजना आइपुग्नु भएको छ। अन्त मैले चाहिँ यहाँ बस्ने जग्गा देखाइदिँदैछु है त गाइस। अनि अब हाम्रो पार्टी स्टार्ट भयो गाइस। अब हामीलाई खाने होइन, तर भए पनि दस्तुरको लागि भनेर चाहिँ दिनु पऱ्यो नि त होइन गाइस। अन्त यो छैन भने त पार्टी पार्टी नरह भने जस्तो अन्त हुनु त परिगयो। अन्त अलिकति गीत, अलिकति रक्सी, अलिकति मासु भात मिक्स भएपछि त पार्टी त दमकी डम रातभरि 12 बजीसम्म बस्ने है गाइस। अहिलेको लागि चाहिँ यति नै guys. See you, take care and thank you for your love and support है। Keep watching and keep supporting me. अब चाहिँ हाम्रो पार्टी पनि अलमोस्ट सकिसक्यो है, सबैजना खाना खाइसक्नुभयो। अन्त खादा अर्पण पनि गरिसक्यो है हामीले। अन्त अब चाहिँ लास्ट एन्ड फाइनल टेक चाहिँ अब सेल्फी त हुनै पऱ्यो होइन, जहाँ पनि है, memories always remain in our heart भन्ने जस्तो। अन्त हाम्रो मनमा बस्ने छ है त है, टाढा भए पनि भन्दै अहिलेको आजको भ्लग चाहिँ यतिमै राख्छु है त गाइस। अनि सबैजना गइसकेको छ है, गाडीमा पसिसक्नु भएको छ। अन्त अब हामीले चाहिँ यहाँ बिदाइ गरेको, भोलि भेट हुन्छ हुँदैन, तर अहिले नै है सबैलाई बाई बाई, टेक केयर भनिएको तपाईँ।